साथीहरू, आज हामी बाइसधारा पार्कभित्र घुम्दैछौँ। आउनुहोस्, हामी इन्जोय गरौँ है त।
अब हामी चाहिँ यहाँ सबैतिर चाहिँ प्रेम प्रेमिकाको जोडीहरू हामीले देख्न सक्छौँ। अब हामी मात्रै सिङ्गल होला सायद, यो भिडियो खिच्दै गर्दासम्म मात्रै है। हाम्रो त मिसेसहरू हुनुहुन्छ।
साँच्चीकै यो ठाउँमा आएर चाहिँ हामीले धेरै दृश्यहरू, जो मनोरम दृश्यहरू देख्न सक्छौँ। अनि यहाँ आइसकेपछि आफ्नो मनको थकानहरू चाहिँ हामीले यसरी चाहिँ थकाइ मार्न सक्छौँ। र अर्को कुरा यहाँनिर चाहिँ भिडियो बनाउने, टिकटक बनाउने अनि फोटो खिच्नेहरूको चाहिँ जमात एकदम धेरै छ है। यहाँको दृश्यहरू यस्तै हो। अनि बर्खा टाइम भएको कारणले एकदम हरियो देखिन्छ। अनि यहाँ भिडियो बनाउनेहरू चाहिँ हामीले देख्न सक्छौँ। पुरै क्यामेराबाट चाहिँ टिकटकको लागि भिडियो बनाउने। साँच्चीकै मलाई यो परेवाको जुधी देख्दा चाहिँ मलाई मेरो मिसेसको धेरै याद आयो। अनि उनी अहिले के गर्दैछिन्, कहाँ छिन्, त्यो कुराहरूले यस्तो सतायो। अनि यताको दृश्यहरू अवलोकन गरेँ। अनि कुनै दिन म यही दृश्य, यही ठाउँमा चाहिँ मेरो मिसेससँग पनि घुमेको थिएँ, तर आज म एक्लै छु। आजको भिडियोबाट इन्जोय लिनुहोस्। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. आजको ब्लगमा यहाँहरूलाई स्वागत छ। म चाहिँ आजको ब्लग यसरी लिएँ कि आजको ब्लग चाहिँ बनाउने कि नबनाउने, बनाउने कि नबनाउने भनेर मलाई यस्तो मनमा डर आइरहेको थियो। अनि फेरि पनि अब मेरो आफ्नो अडियन्सहरूलाई चाहिँ देखाउनु पर्छ भनेर मैले थोरै अल्छी गरी गरी भए पनि आजको ब्लग चाहिँ मैले क्रिएट गरिसकेको। हामी चाहिँ यहाँ बाइसधारामा आइसकेका छौँ। टिकटकको लागि भिडियो बनाउनेहरूको जमात धेरै थियो है।
हेलो हेलो गाइस, म चाहिँ यहाँ उसमा आइसकेको छु, के भन्छ यो बालाजु बाइसधारामा आइसकेको छु। अनि यहाँको दृश्यहरू म देखाउँछु। अनि अहिले चाहिँ म यहाँ आइसकेको छु। यहाँको चाहिँ के कस्तो छ त्यो चाहिँ म सब देखाउँछु तपाईँहरूलाई। अनि अगाडिको भ्यू यस्तो छ, बब्बाल एन्ड खतरा हो। हाहा।
यहाँ चाहिँ हामी देख्न सक्छौँ एकदम मनोरम दृश्य छ। वाह, क्या गजब, आनन्द लाग्ने।
अनि हामी चाहिँ यहाँ घुम्दैछौँ, फिर्दैछौँ। अनि यो चाहिँ बवाल देखिन्छ। अहिले चाहिँ खासै घाम चाहिँ लागेको छैन, पानी आइरहेछ। अनि यहाँनिर दिदीहरूले चाहिँ गीत बजाउनु भएको रहेछ, त्यसले मलाई पेनाल्टी हान्ने हो कि त्यो पनि थाहा छैन।
यहाँ आइसकेपछि भिडियो नबनाउने अनि फोटो नखिच्ने मान्छे बिरलै कमै होलान्, तर पनि सायद कोही कोहीले चाहिँ खिच्दैन पनि होला। तर मैले पनि खासै खिच्दैन थिएँ। तर म यसरी चाहिँ भिडियो बनाउनको लागि चाहिँ म यहाँ धेरै ठाउँमा घुमेँ अनि यहाँको दृश्यहरू अवलोकन गरेँ। तपाईँहरूलाई पनि अवलोकन गराउँदैछु। एकदम रमाइलो खालको छ। वाह।
अनि हामी चाहिँ यहाँ घुम्दैछौँ, फिर्दैछौँ। अनि यो चाहिँ बवाल देखिन्छ। अहिले चाहिँ खासै घाम चाहिँ लागेको छैन, पानी आइरहेछ। अनि यहाँनिर दिदीहरूले चाहिँ गीत बजाउनु भएको रहेछ, त्यसले मलाई पेनाल्टी हान्ने हो कि त्यो पनि थाहा छैन। अनि अगाडिको दृश्यहरू देखाउँछु। अनि यहाँ चाहिँ यस्तो बब्बाल छ। ओ वाउ वाउ, हा हा, इन्जोय।
मलाई कुनै विगतका दिनहरूको याद आयो। यो ठाउँमा म आफ्नै साथीभाइहरूसँग अनि आफ्नै मिसेससँग अनि यो ठाउँमा म यसरी नै घुमेको थिएँ। अनि आज म एक्लै घुम्दैछु। अनि मलाई कस्तो निस्यालो लागिरहेको छ। छन त वरपर यस्तो मान्छेहरू छ होइन, अनि दृश्य पनि रमाइलो छ, तर आफ्नो साथमा कोही नभएपछि, कसैको अभाव भयो भने सायद जुनसुकै ठाउँमा, जुनसुकै परिस्थिति, जुनसुकै लोभ लाग्दो दृश्य किन नहोस्, आफूलाई चाहिँ खल्लो खल्लो लाग्दो रहेछ कि है। अनि त्यसले गर्दा चाहिँ म एकदम त्यति धेरैजनाको बिचमा म यसरी भिडियो खिच्दै पनि थिएँ, मलाई हेर्दै थिएँ, तर पनि म एक्लो फिल गरिरहेको थिएँ। अनि उनीहरूको जोडीहरू देख्दा चाहिँ मलाई पनि मेरो जोडीको याद आउँथ्यो है। अनि मेरो मिसेसले के गर्दै अनि कहाँ छन् होला, कुन अवस्थामा छन् होला, त्यस्तो मनमा आउँथ्यो कि। हुन त उनी जुन ठाउँमा छन् त्यहाँ उनी एकदम आनन्दित नभए पनि उनी सकुशल छन् भन्ने त लाग्छ, तर पनि यो मनले कहाँ मान्दो रहेछ र है साथीहरू। अनि त्यसले गर्दा चाहिँ यो ठाउँहरूमा चाहिँ मेरो मिसेससँग सँगै बसेर अनि भलाकुसारी गर्दै खाजा खाएका दिनहरू अनि साथीभाइहरूसँग घुमेका दिनहरू, तिनै दिनहरूले मलाई यस्तो सम्झ्यो। झन् त्यसमाथि मैले यहाँ परेवाको जुधी देखिसकेपछि मैले आफ्नो मिसेसलाई मिस नगर्ने त झन् कुरै भएन, झन् एकदम धेरै याद आयो है। अनि यही ठाउँमा सँगै हात समाएर घुमेका थियौँ, तर आज यो ठाउँमा म एक्लै घुम्दैछु। अनि यो ठाउँमा चाहिँ अरू कसैको जोडी देख्दै गर्दा मलाई पनि मेरो मिसेसको निकै याद आयो, निकै याद आयो।
यो सिजन चाहिँ बर्खा टाइम भएर पनि होला, एकदम यस्तो खालको चाहिँ देखिन्छ, यस्तो हरियो खालको देखिन्छ होइन, अनि यस्तो बबाल खालको देखिन्छ। वा ए मङ्की पारी। ओह, ओह। अब हामी चाहिँ यहाँ सबैतिर चाहिँ प्रेम प्रेमिकाको जोडीहरू हामीले देख्न सक्छौँ। अब हामी मात्रै सिङ्गल होला सायद, यो भिडियो खिच्दै गर्दासम्म मात्रै है, हाम्रो त मिसेसहरू हुनुहुन्छ।
समय सधैँ एकनासको कहाँ हुँदो रहेछ र साथीहरू, अनि समय सधैँ आफ्नो पोल्तामा मात्रै कहाँ हुँदो रहेछ र है। यस्तै छ, कहिलेकाहीँ एक्लै हिँड्नुपर्छ।
यहाँ ठाउँ ठाउँमा चाहिँ यो डस्टबिनहरू छ, कुहिने र नकुहिने भनेर राखेको। अहिले चाहिँ टिकट ठ्याक्कै 30 रुपियाँ रहेछ। योभन्दा कति एक वर्ष अगाडिसम्म 25 रुपियाँ थियो, अहिले चाहिँ 5 रुपियाँ बढेछ। अब चाहिँ मेरो 30 रुपियाँ सकिन सकिन आँटिसक्यो। म चाहिँ यहाँबाट निस्किने भन्ने चाहिँ सोचिरहेको छु। सो त्यसले गर्दा 5 रुपियाँ चाहिँ, के अरे 30 रुपियाँ चाहिँ सकिन सकिन आँटिसकेको छ है। अब थोरै केही मिनटसम्म मात्रै बाँकी छ। साथीहरू, के कस्तो लाग्यो आजको ब्लग चाहिँ होइन? यही हो, यहीँनिर आइसकेको थिएँ म चाहिँ, बबाल खालको छ।
समय र परिस्थिति अनि बाध्यताको छालहरूले छल्किँदै गर्दा कहिलेकाहीँ एक्लै पनि हिँड्नुपर्ने हुँदो रहेछ। त्यही हो, म यहाँ एक्लै घुम्दैछु, तर मेरो साथमा तपाईँहरू पनि हुनुहुन्छ।
ल साथीहरू, हामी चाहिँ यहाँको दृश्यहरू चाहिँ हामीले देखिसक्यौँ। यही हो, यो बाइसधारा बालाजुमा चाहिँ यस्तै यस्तै खालको छ, अरू त केही पनि छैन। ल साथीहरू, अब म चाहिँ यहाँबाट अब निस्किन्छु होला, केही समयपछि, केही क्षणपछि अब चाहिँ यहाँबाट निस्किन्छु। जे होस्, एक्साइटेड नै छ यो ठाउँ होइन, एकदम भनौँ न त्यस्तो अब अलिकति फ्रेस हुनको लागि यहाँ चाहिँ बिहान मर्निङ वाक आउनेहरूलाई चाहिँ फ्री हुन्छ, यसमा टिकट छैन। अनि सो यस्तो बब्बाल छ, वा यता शालिग छ होइन। ल okay, thank you so much. आजको लागि ब्लग यति नै हो। ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई हृदयदेखि नै हार्दिक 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 धन्यवाद ज्ञापन गर्दै म आजको ब्लगबाट बिदा हुन चाहन्छु। यहाँहरूको मनको साथी। Thank you so much, bye bye.